बेलामा झन् ढिलो हुन्छ। यो छोटो रहेछ। दक्षिण अफ्रिकाको खेलमा मेक्सिकोले दक्षिण अफ्रिकालाई 2 गोलले हराएको छ र फेरि हुने गेममा तपाईँ कुन टिमको सपोर्टर हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नु होला है त। आउँदै बाटोमा दुईपट्टिबाटै ट्रेन आएको छ र रोकिरहेको छौँ। ढिलो भएको बेलामा झन् ढिलो हुन्छ। यो छोटो रहेछ, यो चाहिँ छोटो रहेछ, उताबाट पनि आउँदैछ। अब
कसले भने?
उयो लग्न त हामीलाई पनि ट्रेनिङ भनेर त लग्यो भने।
हाम्रो त 21 तारिकै भन्यो त अस्ति।
कामै हो, चिन्ता नगर, ट्रेनिङ होइन काम हो।
कामै आजदेखि कामै हो।
ट्रेनिङ भनेर लगेको लोड पेलाएन यार।
ए
हामीलाई 2 दिन अगाडि भने हो ट्रेनिङ छ भनेर।
साइकलको आवाज त आमा के हो? हो र? जापानमा चाहिँ कारहरू यति राम्रो राम्रो कारहरू यहाँनिर हुन्छ बेच्न राखेको, तर सस्तो सस्तो पाइन्छ यहाँनिर चाहिँ। अब 5 लाख 6 लाख हाल्यो भने एकदम राम्रो राम्रो कार आउँछ यहाँनिर। 1.5 लाख 2 लाखमै आउँछ कार, तर त्यति राम्रो आउँदैन। 1.5 लाख 2 लाखमा चाहिँ 6-7 लाख हाल्यो भने एकदम राम्रो राम्रो कार आउँछ यहाँनिर। गाडीहरू चाहिँ एकदम सस्तो सस्तो छ भनौँ न। काम गर्ने ठाउँ ट्रेन है त। पब्लिक रियाक्सन कस्तो आउँछ भाइ? यसपालिको विश्वकप कसले जित्छ?
अभियसली पोर्तुगालले जित्छ दाइ।
पोर्चुगल। साथै यसपालिको विश्वकप कसले जित्ला?
Argentina always Messi.
Messi.
France.
कसले जित्ला त यसपालि विश्वकप?
फ्रान्सले जित्छ, फ्रान्सले।
फ्रान्स हो? तिमी फ्रान्सको सपोर्टर हो?
हो, पुरै एम्बापेको कट्टर फ्यान हो म।
फ्रान्सको तिमीलाई एम्बापे हो?
एम्बापे।
पत्रकार आइगयो, पत्रकार आइगयो,
कसले जित्छ यसपालिको विश्वकप?
खालि
हेत्तेरी, मलाई चाहिँ के लाग्छ भने यसो हेर्दाखेरि अब मेरो नि अब फेभरेट टिम भनेको नि अब अहिलेको लागि जित्न सक्ला जस्तो चाहिँ फ्रान्स र स्पेन हो,
पत्रकार आइगयो।
हो,
तर मलाई चाहिँ स्पेनले जित्छ जस्तो लाग्छ।
कसले जित्छ यसपालि विश्वकप?
यसपालिको गेम जित्ने भने स्पेनले चाहिँ जित्छ, सुनिश्चित जित्छ।
सबै राम्रो राम्रो भयो भन्दैमा जित्दैन।
हो ल हेरौँ है त कसले भनेको मिल्दो रहेछ। कामबाट ट्रेनिङ गरेर होइन भाइ हामी आएको, ट्रेनिङ गरेर आउँदैछौँ।
हजुर।
बाटो बाटो आइरहेछौँ। अहिले चाहिँ हामी जापानिजहरूले मन पराउँदैन क्या भिडियो गरेको, अनि त्यही भएर यिनीहरूको छेउमा चाहिँ गर्न मन लाग्दैन। यहाँनिर चाहिँ गाडीहरू यस्तो आइरह, यहाँको यस्तो छ। यहाँनिर गाडी हिँड्ने बाटोमा चाहिँ साइकल कुदाउँदैन, खालि यहाँ हिँडाउँछन् है साइकल। हामीले पनि यहीँ हिँडाउनु पर्ने हो,
होला नि दाइ।
फेरि विदेशीलाई भनिसकेपछि यहाँ एकदम टाइट छ। जापानिजहरूलाई जे पनि यहाँ खुल्ला छ, यहाँ विदेशीहरू भनिसकेपछि
तपाईँ देखेर कस्तो हाँसेको, भगवान् हुन्छ भगवान् हुन्छ भनेर कस्तो हाँसेको।
गल्ती गरे बित्तिकै फेरि कराप ज्याप हो। केटीहरू हाँसे क्या, किन हाँसेको तिनीहरू सोधिदेऊ न त, किन हाँसेको बहिनी, के भयो? नेपाली नै हुन् कि विदेशी?
यस्तो चाहिँ गर्नु न, यस्तो चाहिँ गर्नु न, क्यामेरा हात सिधा गर्नु पर्दैन कि, यस्तो खिच्नु न हल्का। हो, त्यतिकै गरेको।
राम्रो आएछ?
अँ, यो एङ्गल खासै राम्रो आउँदैन रहेछ, फ्रन्ट क्यामेरा राम्रो हुन्छ। ओप्पो होइन यो?
अँ
ए, फ्रन्ट क्यामेरा राम्रो हुन्छ।
हो, खासै राम्रो छैन है
खासै राम्रो
जापानिजहरूको घर। अहिले त जापानिजहरू भने बित्तिकै रिस उठ्न थालिसक्यो है हामीलाई पनि। पैसा पैसा पागल क्या यिनीहरू, लास्ट पागल।
पागल जस्तो हुन्छ कि यिनीहरू।
अघि ट्रेनमा हामी किन हाँसेको तिमीलाई थाहा छ?
मलाई थाहा त्यो बुढो पागल भयो।
त्यो बुढो पागल बुढो यस्तो यस्तो गर्छ क्या, यस्तो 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 गर्छ, अनि भुइँमा पनि यस्तो यस्तो गर्छ। जापानिजहरू यार कस्तो बाउ लाग्यो। कति टाइम लाग्छ भाइ यहाँबाट हामी जानलाई?
यहाँबाट हामीलाई अँ त्यो सुपाको छ नि, सुपा नि सिधै क्या।
अँ अँ ए त्यो सुपानिरको हो।
अगाडि पनि कति लामो रहेछ, उता क्रस गरेर आइयो फेरि यहाँनिर लाग्यो कति त। बल्ल बल्ल जेब्रा क्रस खोल्दै यहाँ। यहाँ त जेब्रा क्रसमा पनि थोरै टाइम कुर्नुपर्छ नि यार। भाइ छिटो आऊ, भिड लागिसक्यो यार। साथी जाइरहेको रहेछ, म भिडियो गरेर हिँडिरहेको थिएँ, मलाई भिडियो गरेको हो कि भनेर हेरेको होला यसले। अरूलाई किन भिडियो गर्न आएको? तोमोदाचितो कति राम्रो छ है यो उयोहरू। त्यो डाँडै डाँडाले घेरेको छ, यो काठमाडौँ जस्तो छ यो ओसाका त है, चारैपट्टि एउटा डाँडाले घेरेको छ नि। उपत्यका हो क्या अरे क्या,